Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुखलाई लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा पेचिलो विवाद भयो। सुरुमा त्रिपक्षीय शीतल निवास, बालुवाटार र खुमालटार जस्तो देखिएको शक्ति सङ्घर्ष पछिल्लो पटक दुई अध्यक्षमा केन्द्रित थियो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई सभामुख बनाउन चाहेका थिए भने अर्का अध्यक्ष प्रचण्डले अग्नि सापकोटालाई। नेवाङ कि सापकोटा भन्ने टुङ्गाउन नसकेपछि दुवै अध्यक्षले पहिले उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई राजीनामा गराउन बाटो खोजे। तुम्बाहाम्फेले राजीनामा नदिँदासम्म संविधान अनुसार नेकपाले सभामुखमा उम्मेद्वारमै दिन नसक्ने भएकाले पहिले उपसभामुखलाई राजीनामा गराउने सहमति भयो। दुवै अध्यक्षले बोलाएर छलफल गर्दा तुम्बाहाम्फेले आफूलाई सभामुखको उम्मेद्वार बनाउने भए मात्र राजीनामा दिने शर्त राखिन्। सचिवालयले उनलाई राजीनामा दिने भयो, तर उनले योग्यता सूचीमा पेश गरिन्। यसले नेकपाभित्र सभामुख विवाद यति पेचिलो बन्यो कि पूर्व माओवादीका नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाउने भए सभामुख छाड्नेसम्म भने। तर आइतबार निकै सहज रूपमा अग्नि सापकोटालाई सभामुख बनाउने सहमति जुटेको छ। दुवै नेता बिहिबार पनि भेटेका थिए। त्यो भेटमा ओली पार्टी एकताको भावना सम्बोधन हुने गरी सभामुख छान्न तयार भएको भन्दै पूर्व माओवादी नेताहरू उत्साहित भएका थिए। तर प्रधानमन्त्री निकटवर्तीहरूले भने दावी खण्डन गरेका छन्। त्यसपछि आइतबार बिहान दुई नेताले बालुवाटारमा भेटघाट गरे। यो भेटमा ओलीले प्रचण्डको प्रस्ताव अनुसार सापकोटालाई सभामुख बनाउन सहमत भएका थिए। स्रोतका अनुसार प्रचण्डले कुनै हालतमा सापकोटालाई नै सभामुख बनाउनु पर्ने अडान राखेपछि ओलीले ल त नि तपाईले जिम्मा लिएर गर्नुस् भनेका थिए। सभामुखबारे ओली र प्रचण्डबीच सहमति भएपछि अपराह्न 4 बजे नेकपा सचिवालयको बैठक बसेको थियो। बैठकमा अध्यक्ष प्रचण्डले आफूहरूबीच भएका छलफलबारे ब्रिफिङ गरे। सहमतिमै उपसभामुख चयन गर्ने सुनाए। तर सचिवालय सदस्यहरूले ठोस प्रस्ताव के हो भनेपछि प्रचण्डले प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओलीलाई अघि सारे। उनले प्रचण्डजीले अग्नि भन्नुभयो, मैले माने भनेको एक नेताले सुनाए। तर नेकपाकै नेताहरू समेत दुई अध्यक्षबीच यति मात्र सहमत भएको हो त भन्ने प्रश्न गर्छन्। प्रचण्डलाई पूर्व माओवादी पक्षधर नेताहरूले पनि यति सहज रूपमा सहमति भयो त, थप सहमति त केही छैन नि भन्ने प्रश्न गरेका छन्। प्रचण्डले भने यसबाहेक आफूहरूबीच कुनै सहमति आफूहरूबीच नभएको सुनाएको एक नेताले बताएका छन्। नेकपामा ओलीले 5 वर्ष नै सरकार चलाउने र प्रचण्डले कार्यकारी भूमिकामा पार्टी चलाउने सहमति यसअघि नै भएको हो। जब सांसद सचिवालयकै महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिए, ओलीले नेवाङको नाम लिए। नेवाङलाई सभामुख बनाउनुपर्छ भन्नुको पछाडि ओलीको बलियो तर्क थियो, अबका दिनमा संसदमा सहज परिस्थिति नरहन सक्छ। सरकारले ल्याएको विधेयकलाई सहज रूपमा अगाडि बढाउन पनि नेवाङलाई सभामुख बनाऊ, साथै महरा सभामुख हुँदा अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट पास गराउन सहयोग नगरेको आरोप पनि ओलीको थियो। जब प्रचण्डले सभामुखमा अग्नि सापकोटाको नाम अगाडि सारे द्वन्द्वकालीन मुद्दा विचाराधीन भएकाले उनलाई संसदको नेतृत्व दिन नहुने आवाज पनि उठेको थियो। प्रचण्ड निकट एक नेता भन्छन्, यो सबैतर्फ संकेत गर्दै प्रधानमन्त्रीले भोलिका दिनमा समस्या नआओस्, तपाईले जिम्मा लिएर गर्नुहोस् भन्नुभएको हुनुपर्छ, ती नेताले भनेका छन्। त्यसपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार अपराह्न बसेको नेकपा सचिवालयको बैठकले यो निर्णय गरेको हो। बैठकले एकमतले सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको एक सदस्यले जानकारी दिए। त्यसअघि आइतबार बिहान प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सापकोटालाई सभामुख बनाउने सहमति भएको थियो। नेकपाले सोमबार संसदीय बैठक नै बोलाएको थियो। सभामुखका उम्मेद्वार अग्नि सापकोटा नेकपाको स्थायी कमिटी सदस्य एवं प्रतिनिधि सभा सदस्य हुन्। सापकोटासँग 15 वर्षको शिक्षण अनुभव र शिक्षण आन्दोलनको अनुभव छ। 10 वर्षे जनयुद्धमा नेतृत्वको वरिपरि रहेर खेलेको भूमिका अनि 62-63 को जनआन्दोलनमा काठमाडौँ उपत्यकाको कमान्ड सम्हालेको र शान्ति प्रक्रियापछि दुई पटक मन्त्री बनेको अनुभव पनि सापकोटासँग छ। सिन्धुपाल्चोकको कुबिन्डेमा 2016 साल फागुन 24 गते जन्मिएका सापकोटा राजनीतिमा जानु अघि शिक्षक थिए। उनले 15 वर्षसम्म शिक्षण गरे। 7 वर्ष सिन्धुपाल्चोकको साँगाचोक स्थित जनजागृति माविको प्रधानाध्यापक भएर सेवा गरे। सापकोटाको औपचारिक अध्ययन समाजशास्त्रमा स्नातकोत्तर हो। शिक्षण पेसामा रहँदा नै उनी कम्युनिस्ट पार्टीमा आबद्ध भए। 2029 सालमा कम्युनिस्ट विद्यार्थी सङ्गठनमा आबद्ध भएका सापकोटा 2035 सालमा मोहन वैद्य नेतृत्वको नेकपा चौमको सदस्य भए। 2037 सालमा उनी शिक्षक सङ्घर्ष समितिको सदस्य भए। जिल्ला अध्यक्ष हुँदै पछि वामपन्थीहरूको साझा शिक्षक सङ्गठनको महासचिवसम्म भए। विभिन्न आन्दोलनका क्रममा उनी दुई पटक जेल परेका छन्।
सापकोटा 2048 सालमा संयुक्त जनमोर्चा नेपालका तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बने, तर पराजित भए। शिक्षकबाट राजीनामा दिएपछि सापकोटा पूर्णकालीन राजनीतिमा लागे। 2049 सालमा बाबुराम भट्टराई नेतृत्वको संयुक्त जनमोर्चाको केन्द्रीय सदस्य भए। शान्ति प्रक्रियापछि 2064 र 70 को संविधान सभा निर्वाचनमा सांसद निर्वाचित उनी 2074को निर्वाचनमा सिन्धुपाल्चोकबाट निर्वाचित बहालवाला सांसद हुन्। सापकोटा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र हुन्। 2051 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गर्नेदेखि सापकोटाले प्रचण्डको साथ छाडेका छैनन्। माओवादीले जनयुद्ध सुरु गर्दाका केन्द्रीय सदस्य समेत सापकोटा एक हुन्। 10 वर्षे सशस्त्र जनयुद्ध, शान्ति प्रक्रियापछिको पार्टी टुटफुटमा उनी प्रचण्डलाई छाडेर कतै लागेनन्। यसअघि सापकोटाले तत्कालीन माओवादी केन्द्रकै प्रवक्ताको भूमिका समेत निर्वाह गरे। झलनाथ खनाल प्रधानमन्त्री हुँदा सापकोटा सञ्चार मन्त्री बने। 2073 सालमा केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा सापकोटा वन तथा भू संरक्षण मन्त्री बने। उनले अहिलेसम्म दुई पटक मन्त्री हुने अवसर पाएका छन्। प्रचण्डले 2058 सालमा सरकारसँगको दोस्रो वार्तामा सापकोटालाई पनि पठाएका थिए। तीन सदस्यीय वार्ता टोलीमा कृष्णबहादुर महरा र टोपबहादुर रामाजी पनि थिए। तीन सदस्यीय टोलीका एक महरा यसअघि सभामुख भइसकेका छन्। सभामुख महरा बलात्कारको आरोपमा जेल गएपछि सापकोटाले सभामुख बन्ने अवसर पाएका हुन्।